हाम्रो के अरे कुलमानजीको एउटा होला सोचाइ, उद्देश्य एउटा होला होइन, उहाँको विपरीत पनि हुन सक्छ होइन।
हो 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 ए हो
हिजो एउटै संस्थामा बसेर काम गरे तापनि अब मत भिन्नता भइसक्यो कि, त्यसले गर्दा मलाई लाग्छ उहाँले नै छोड्नुहुन्छ होला।
हो
कुनै हालतले बरु उद्योग धन्दा चाहिँ बन्द होला, त्यो पैसा चाहिँ नि उठाउनै पर्छ। हेर्नुहोस्, हो हिजो नभए नयाँ सरकारको के औचित्य?
राज्यलाई औषधि गर्नेलाई त नियममा ल्याउनै पर्यो।
हिजो र आजको सरकारमा के फरक?
त्यही त हो
अहिले उठाउन सक्नुहुन्न भने हिजो पनि उठाउन नसकेकै हो नि त।
हो।
त हिजोको सरकार र आजको सरकारमा के फरक हेर्नुहोस्।
मान्छे चाहिँ भिडियो अडियो यो तपाईँहरूसँग के छ सबुत प्रमाणहरू पठाउनुहोस्, उपलब्ध गराउनुहोस् भनेर नेपाल प्रहरीले सार्वजनिक रूपमा पब्लिकले आह्वान गरेको छ। त्यसका आधारमा अब मुद्दा पर्ने, पक्राउ पर्ने अथवा एक ढङ्गले मुद्दा मामिला अगाडि बढ्न सक्छ। त्यो चाहिँ कसरी हुन्छ अलिकति यसलाई प्रश्न पार्नु।
होइन, सबै पहिला कुरो त तपाईँको प्रमाण सङ्कलनमै अहिले सुरक्षा निकायहरू लागि परेको देखेका छौँ, सुनेका छौँ होइन।
हो हो
हो, यसै गरी जाने हो होइन। त्यसपछि नागरिकहरूसँग पनि प्रहरीले सङ्कलन गरेको भन्दा पनि वा प्रहरीले विभिन्न स्रोतबाट लिएको सूचना भन्दा पनि नागरिकसँग अझ ज्यादा पनि हुनसक्छ होइन।
हो हो हो
30,000 भन्दा बढी होइन त्यो जानकारीहरू आएको छ होइन।
हो हो होइन, सरसफाइमा प्रहरी चौकी सरसफाइमा हिजो उनीहरूले पनि गरे होला होइन, तोडफोड गरे, आगजनी गरे होला अथवा के गरे त्यो थाहा भएन, तर नागरिकले अहिले पुरा प्रहरी प्रशासनलाई साथ दिएको देखिन्छ।
यो राम्रो एकदम यसै गरेर हो, यो अस्वाभाविक मुभ हो, अस्वाभाविक प्रहरीप्रति देखाएको यो चाहिँ आत्मीयता हो।
हो हो
यो भन्नुहोस् न, जुन प्रहरी कार्यालयमा बसेर खाना खाएर सुतेर ड्युटी गरिरहेको थियो, त्यही प्रहरी कार्यालय अँध्यारो कालो, झ्याल छैन, ढोका छैन, बस्ने ठाउँ छैन होइन।
हो
उसको मनोबल चाहिँ कहाँ हुन्छ भन्नुहोस् त। हिजो मात्रै आफ्नै चाहिँ नि सहकर्मीहरूलाई कुटी कुटी मारेको चाहिँ नि आँखाले देखिरहेछन्, खोलामा दौडाइ दौडाइ होइन।
हो
अन्तरमा जे गर्दा पनि त्यही जनता हो, चुप्पो लाएर चाहिँ नि सुत्ने, कानमा तेल हाल्ने होइन।
हो
आज चाहिँ नि गल्ती भयो त्यहाँ, आन्दोलनमा गल्ती भयो, बढी बल प्रयोग भएकै छ, त्यो कुनै उनै छैन, दुविधै छैन।
हो हो लुकाउनु पर्ने कारणै छैन।
त्यसमा सरकारले गठन गर्ने आयोगले संवेदनशील भएर चाहिँ हेर्छ।
हो हो हो
लुटेराहरू प्रहरीलाई हेर्नुहोस् त, खेदी खेदी अहिले प्रहरी 2 दिन सडकमा नआउँदा, ट्राफिक प्रहरी 2 दिन सडकमा नआउँदा हाम्रो अवस्था के भयो?
अस्तव्यस्त अनि
यतातिर सरकारले आश्वस्त पार्न सकेन, हिजोको दिनमा डेलिभरी दिन सकेन, त्यसको परिणाम चाहिँ तपाईँ हामीले अहिले भोगिरहेछौँ।
हो हो हो
अब प्रहरी नै चाहिँ नि ब्यारेकमा नआउन सक्ने अवस्था तपाईँले बनाउनुहुन्छ भने त तपाईँ कल्पना गर्नुहोस् त शान्ति सुरक्षाको अवस्था।
हो हो
त्यसमा पनि योगदान चाहिँ नि अझ चाहिँ नि यो नक्खु कारागारले ठुलो चाहिँ नि योगदान गरिरहेछ यो लुटपाटमा। हेर्नुहोस् त, अहिले सबै यिनीहरू चाहिँ नि भ्यालीमै, कोही त बिस्तारै बिस्तारै चाहिँ नि भागी पनि रहेको होला होइन।
ए ए एक ढङ्गलाई।
कुनै।